दर्शकबिनहरू, आज हामीहरूको माझमा स्वरोजगार व्यवसाय वरिष्ठ ट्याक्सी चालक राम थापाजी हुनुहुन्छ। यहाँले हाम्रो मिडियामा स्वागत छ।
नमस्ते।
हजुर आरामै हुनुहुन्छ?
एकदमै।
हजुरले आफैले आफैले परिचय दिँदा कसरी दिनुहुन्छ?
म यो क्षेत्रमा, यातायात क्षेत्रमा 2046 सालदेखिको खलासी गर्दै ठुलो गाडीहरू मालवाहक यात्रुवाहक दुइटै सवारी चलाएर 2000 चाहिँ तपाईँको चाहिँ 56 सालदेखि काठमाडौँ सहरमा चाहिँ सानो सवारी ट्याक्सी चलाएर आउँदै गर्दा आज चाहिँ यो क्षेत्रमा म 30 वर्ष भएकोले म चाहिँ एउटा वरिष्ठ चालक, आफै स्वरोजगार आफै व्यावसायिक भएर चाहिँ म सबै साथीहरूमा, तपाईँहरूको मिडियामा पनि म स्वरोजगार व्यावसायिक वरिष्ठ चालक राम थापा भनेर म परिचय गराउन चाहन्छु।
तपाईँले वरिष्ठ भन्ने शब्द प्रयोग गर्नु चाहिँ यो चाहिँ कहाँबाट चाहिँ मापन गरेको कुरा हो खास चाहिँ?
जुनसुकै पेसामा, जुनसुकै क्षेत्रमा तपाईँहरूको पनि वरिष्ठ पत्रकार ऋषि धमला भन्ने सुन्नुभयो होला नि है, कस्तो मिठो छ है।
हजुर,
तपाईँ पनि भोलि चाहिँ वरिष्ठ हुँदै जाँदैछ नि त होइन। अब तल ग्रास लेभलदेखि अनुभव बटुल्दै, लड्दै, जुत्दै, जीवनदेखिको हरेक आइपर्ने पाराहरू, अप्ठ्याराहरू पार गर्दै होइन, तपाईँहरूको बिचमा म आज यसरी मिडियामा बोल्नु पाउँदा मैले आफ्नो परिचयसहित तपाईँलाई दिँदै गर्दाखेरि म आज वरिष्ठ हुँ भनेर तपाईँहरूसँग राख्नु भ्याएँ। वरिष्ठको छुट्टै अनुभव र छुट्टै चाहिँ तपाईँको चाहिँ एउटा धेरै तपाईँको चाहिँ आफ्नो समस्याको बिचमा जुत्दै आएकोले, अनुभव बटुलेकोले वरिष्ठ भनेर चाहिँ पहिचान हुनसक्छ।
अहिले नेपाल सरकारले चाहिँ यातायात क्षेत्रमा होस् या हरेक क्षेत्रमा चाहिँ ट्याक्स बढाएको छ अथवा कर बढाएको छ र यसबाट चाहिँ धेरै यातायात मजदुरहरू पनि रोइ गरिरहेको छ। हामीलाई बाँच्न गाह्रो भयो भनेर ट्याक्सी व्यवसायीहरूले भनिरहेको छ। 16,000 ट्याक्सी छ भनेर तपाईँले भन्नुहुन्छ र यो कुरालाई हजुरले कसरी हेर्नु भएको छ?
एकदमै धन्यवाद, तपाईँले सही कुरा निकाल्नुभयो। ट्याक्सी मजदुरले, यातायात मजदुरले मात्रै निकालेको, यातायात व्यवसायिकले मात्रै मार परेको कुरा होइन। सरकारले अहिले हाल चाहिँ तपाईँको चाहिँ नि यो ट्याक्सको कुरामा, यो आर्थिकको कुरामा चाहिँ तपाईँको चाहिँ नि सरकारले एउटा क्षेत्रले मात्रै आवाज उठेको होइन। यो सारा गरी खाने मजदुर, सारा चाहिँ तपाईँको चाहिँ नि एउटा चाहिँ नि बिहान बेलुका चाहिँ तपाईँको चाहिँ नि आफ्नो जीवन र चाहिँ तपाईँको चाहिँ नि मरणमा चाहिँ दोसाँध गरेर चाहिँ नि एउटा चाहिँ नि पेसा गरेर खाने मान्छेहरू होइन। काठमाडौँ सानो सहरमा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ कचरो जत्रो सहरमा 70 लाखको घनत्व बसेका मान्छेहरूमा तपाईँको चाहिँ 65% चाहिँ तपाईँको चाहिँ यहाँ गरी खाने वर्ग र चाहिँ उत्पीडन वर्गहरू जो चाहिँ ऋण बोकेर चाहिँ आफ्नो छोराछोरीलाई यहाँ पढाएर सहरमा बसेर के गरौँ खानु भन्ने मान्छेहरू अधिकतम चाहिँ यहाँ थुप्रिएको अवस्था देशैभरिका। र सँगसँगै अहिले चाहिँ तपाईँको चाहिँ यो महँगाइले किसानले एउटा भाले बेच्दाखेरि तपाईँको चाहिँ नि कर लागू गरिदिएको छ, एउटा चौपाया बेच्दाखेरि लागू गरिदिएको छ, हरेक चाहिँ चिजमा चाहिँ तपाईँको सरकारले कर लागू गर्छ। म सरकारलाई के भन्न चाहन्छु भनेदेखि यदि उत्पीडन र गरिब वर्ग र चाहिँ गरी खाने मजदुर वर्गमा चाहिँ सरकारले कर लादेर जाने हो भनेदेखि तपाईँको चाहिँ स्वास्थ्यमा कर, तपाईँको पानीमा कर, बिजुलीमा कर, ड्राइभरको लाइसेन्समा कर, तपाईँको चाहिँ राइड सेयरिङमा कर, करै कर के करको लागि मात्र यो सरकारले अन्धाधुन्दा चाहिँ प्रहार गरेर चाहिँ कि यो 30 खर्ब ऋण चाहिँ के सरकारले चाहिँ तिर्नको लागि कर लागेको हो र कर लिइसकेपछि सरकारले दिनु पनि जान्नु पर्यो नि, परेन र? सरकारले चाहिँ नि जस्तो तपाईँको हिजो अस्ति मात्रै तपाईँको मिडियामा सुनिरहनु भयो होला, सोसियल मिडियामै भारतको चाहिँ प्रधानमन्त्रीले तपाईँको चाहिँ नि एउटा चाहिँ नि भनौँ न तपाईँको चाहिँ नि पानीबाट चाहिँ तपाईँको रेल के अरे उद्घाटन गरेको छ, रेल चल्ने चाहिँ प्रति घन्टा 350 किलोमिटर होइन। सरकारले त्यहाँ विकास गरेको छ, त्यहाँको गरिबी जनताले निकास गरेको छ। भारतीय प्रधानमन्त्री मोदीले पहिलो कार्यकालमा प्रधानमन्त्री खाँदै गर्दा 2000को नोट, भारतीय नोट 2000 र 1000को नोट बाइन्ड गरिदियो होइन। तर जनतालाई सम्बोधन र गरी खाने गरिबहरूलाई त्यहाँका चाहिँ के अरे तपाईँको उत्पीडन वर्गहरूलाई कसरी उहाँले सम्बोधन गर्यो भनेदेखि हामी यो देशमा दलाल, पुँजीपति र तपाईँको बिचौलिया र चाहिँ कालाबजारी तस्करलाई चाहिँ तपाईँको चाहिँ यो के रोक्नुको लागि यो हामीले चाहिँ 2000 र चाहिँ 1000को नोट बन्द गरेर चाहिँ हामी अगाडि बढेको छौँ, सरकारलाई सहयोग गर्नुहोस् भनेर चाहिँ उहाँले अपेक्षा गर्नुभयो। र चाहिँ तुरुन्तै फेरि उहाँले अहिले भारतीय जनतालाई, त्यहाँको गरिबहरूलाई, त्यहाँको मजदुरहरूलाई, त्यहाँको दलितहरूलाई कति राम्रो सुविधा दिएछ, हरेक महिनामा 5-5 किलो चामल दिएछ, स्वास्थ्य फ्री गरिदिएको छ होइन, तपाईँको चाहिँ नि शिक्षा फ्री गरिदिएको छ, जति पनि भौतिक सामग्रीहरू यो तपाईँको दैनिक उपभोक्ता चिजहरू सरकारले चाहिँ कर छुट गरी करै लिएको छैन। हो, सरकार भनेको छिमेकी मुलुकबाट पनि कसरी चलिरहेको छ भनेर सिक्नु पर्यो। तर हामी एउटा 3 करोड नेपाली सानो चाहिँ नि तपाईँको चाहिँ एउटा के अरे भारतको एक टुक्राको पनि टुक्रा छैन यहाँ हेर्ने हिसाबले गर्ने हो भने त्यहाँको चाहिँ नि 25 करोड त इन्डियामा चाहिँ तपाईँको चाहिँ भिख माग्नेहरू मात्रै छन् तथ्याङ्कमा हेर्ने हो भने होइन। तर
त्यही त मैले भन्नु खोजेको चाहिँ तपाईँको जुन ट्याक्सी व्यवसायलाई चाहिँ यो करले चाहिँ के प्रभाव पारेको छ खास विशेष गरी चाहिँ?
यो करले ट्याक्सी व्यवसायलाई करले चाहिँ तपाईँको चाहिँ र अहिले जुन राइड सेयरिङमा चाहिँ जसरी चाहिँ तपाईँको 5% चाहिँ यो सरकारले कर लागू गरिदिएको छ होइन। अब यसले चाहिँ तपाईँको के अप्ठ्यारो पार्छ भनेदेखि भने यतातिर तपाईँको चाहिँ नि एप्लिकेसनहरूले पनि आफ्नो कमिसनमा चाहिँ तपाईँको चाहिँ 20% हानिदिएको छ है, त्यो माथि सरकारले 5% हानिदिएको छ, आफूले फेरि तिर्नु पऱ्यो 5%। अब उहाँहरूले चाहिँ हाम्रो ट्याक्सीको जो एप्लिकेसनहरूको आफ्नो कुनै ट्याक्सी नै छैन, अहिले भएको चाहिँ हाम्रै स्वरोजगार व्यवसायको हाम्रै चालकहरूको ट्याक्सी छ, हामीले नै उहाँहरूको चाहिँ एउटा चाहिँ उसमा चाहिँ साम्राज्यमा चल्नु परेको छ। अब नचले पेसेन्जर आउँदैन, बाध्यमा स्थिति छ। यसैको फाइदा उठाएर चाहिँ सरकारले अन्धाधुन्द 5 वर्ष करेन्ट फेरि थप लगाइदियो। यसले चाहिँ फेरि तपाईँको ठुलो समस्या भाग्यमा आइपुगेको छ र हाम्रो कर्ममा चाहिँ
होइन, तपाईँहरू त 16,000 भन्दा बढी ट्याक्सीहरूमा चाहिँ मिटर जडान गरेको छ, त्यो एप्लिकेसन किन चलाउनु पर्यो, किन चाहिँ मिटरमा हिँड्नुहुन्न तपाईँहरू चाहिँ?
कुरो यही छ। हेर्नुहोस् है, अब जता पनि जसले पनि सोध्ने प्रश्न यही छ, तपाईँहरूसँग मिटर छ, मिटरमा किन हिँड्नुहुन्न भनेर होइन। अब मिटरमा हो, मिटरमा 52 रुपियाँ चाहिँ तपाईँको चाहिँ किलोमिटर दिएको छ है। अब तपाईँको चाहिँ 58 रुपियाँ चाहिँ तपाईँको चाहिँ फ्ल्याट डाउनमा जान्छ। अब रह्यो कुरो के हो भनेदेखि भने सारा जनतालाई चाहिँ तपाईँको चाहिँ एप्लिकेसनमा चाहिँ यो तपाईँको चाहिँ एउटा डोर टु डोर सर्भिस दिने तपाईँको चाहिँ प्रविधि मैत्री भनेर चाहिँ तपाईँको चाहिँ एक किसिमको सेन्टिमेन्ट भइसकेको छ। तपाईँ जुन कुनामा बस्नु जहाँ बस्नुहोस् तपाईँको चाहिँ नि एप्लिकेसनको चाहिँ प्रतिस्पर्धामा चाहिँ तपाईँको चाहिँ नि ट्याक्सी आइपुग्छ बुक गरेर होइन। यसैको फाइदा चाहिँ तपाईँको चाहिँ नि जनताको लोकप्रियताले गर्दाखेरि चाहिँ हाम्रो मिटर चाहिँ तपाईँको चाहिँ नि यो एप्लिकेसनहरूले चाहिँ तपाईँको हाइचेक गरेर चाहिँ सर्भिसै हाइचेक गरेर चाहिँ अहिले हामी ठुलो मारमा परेको पनि हो। र चाहिँ नि सरकारले आफ्नै एप्लिकेसन निकालेर हाम्रै चाहिँ तपाईँको चाहिँ सरकारकै चाहिँ प्रति किलोमिटरको जुन सरकारले संयोजन गरेर दिएको छ त्यही मिटरमा हिँड्नुलाई चाहिँ हामीले सरकारले चाहिँ कुनै अधिकार प्रदान गर्दैन, उल्टै हाम्रो के अरे सर्भिस चाहिँ हाम्रो अधिकारहरू चाहिँ विदेशी एप्लिकेसनलाई चाहिँ सरकारले बेचिदियो।
तपाईँहरूलाई एप्लिकेसनमा हिँड्नलाई फाइदा छ कि मिटरमा हिँड्नलाई फाइदा छ भनिदिनुहोस् त।
हामीलाई मिटरमा हिँड्नु फाइदा छ होइन। मिटरमा त हाम्रो चाहिँ ट्याक्सीको चाहिँ नि चिन्ने नै मिटरबाट हो। यदि मिटरमा चाहिँ नि नहिँडेको व्यवसायिकहरू चाहिँ तपाईँको चाहिँ एउटा गैर कानुनी व्यवसायिक हुन्छ, जहाँ कि तपाईँको चाहिँ मोलतोलबाट तपाईँको त हाउमच गरेर मार्केटिङ गरेर हिँड्ने नै गलत हो होइन। सरकारलाई यी विकृतिहरूलाई रोक्नुको लागि यो एप्लिकेसन हालेर समस्या समाधान होइन। यहाँ हाम्रो मान्छेहरू हामी यो भित्र भएका चाहिँ 3 लाख परिवारहरू चाहिँ तपाईँको चाहिँ एउटा आश्रित छन्। यो परिवारहरूलाई पनि एकदम कठिनाइ आश्रय भएको छ अहिले कि जहाँ कि ब्याज पनि तिर्नु सकेको छैन। यतातिर तपाईँको चाहिँ सरकारले हामीलाई एउटा व्यवसाय किन्नुलाई कुनै खालको चाहिँ तपाईँको ऋण प्रवाह गरिदिएको छैन, सरकारी ऋण दिएको छैन स्वरोजगारको नाममा होइन। सबै बिचौलियाहरूको चाहिँ ब्याङ्कमा गएर चाहिँ हामीले आफ्नो व्यवहार मिलाउनु परेको छ। हेर्नु, कसैले 18% ब्याज गरिदिएको छ र ट्याक्सी किन्नुमा, कसैले के गरिदिएको छ होइन। त्यो गर्दाखेरि अहिले पनि बिचौलियाको प्रभाव हामीलाई परिरहेको अवस्था हो। सरकारले बिचौलियाको धन्दालाई प्रभावलाई चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ तपाईँको न्यूनीकरण गरेर बाँकी रहे चाहिँ तपाईँको एकजना स्वरोजगार मजदुरलाई बाँच्नको लागि राज्यले के के गर्नुपर्छ भनेर चाहिँ सुविधामूलक दिएको भए ब्याङ्कका ऋणहरू लाइसेन्स देखाएको भरमा सरकारले 20 लाख रुपियाँ ऋण प्रदान गरिदिने होइन। कालो प्लेट त सरकारको भइहाल्यो हाल्यो। अब पेसेन्जरमा तपाईँको चाहिँ अब सरकारले आफ्नै एप्लिकेसनको सर्भिस गराइदिने छ नि सरकारले गर्ने काम। अनि त्यसपछि सरकारले हामीलाई 5% के 10% हामीलाई भ्याट लागू गरे पनि हामीलाई कुनै फरक पर्दैन। तर सरकारले विदेशी एप्लिकेसनहरूको कमिसन खाएर यो देशको पैसा दिनको 15 करोड पैसा चाहिँ बाहिर जाँदैछ। म अर्थमन्त्री सुवर्ण वाग्लेलाई भन्न चाहन्छु र बालेन सरकारलाई पनि यो भन्न चाहन्छु, के मजदुर तपाईँहरू विरोधी हो? के मजदुर यातायात मजदुरलाई सरकारले साँच्चै चिन्नु नसकेकै हो त? तपाईँहरूको मिडिया मार्फत मैले कुरा राख्न चाहेँ। तर यदि हो भनेदेखि भने भोलिको दिनमा यही यातायात मजदुरहरूले चाहिँ आफ्नो काम बन्द गरेर बस्यो भने यो सरकारले चाहिँ फेरि घोडा टेक्नुपर्ने अवस्था आउनु पनि सक्छ। अहिले जुन खालको चाहिँ एउटा स्थिति छ, अहिलेको वर्तमान बर्खामा समस्या छ के अरे मजदुरहरू थन्किएर बसेको छ नि, यो पीडा राज्यले चाँडोभन्दा चाँडो के अरे बुझ्नु पर्यो। होइन भनेदेखि सरकारले कर मात्रै लिने, सरकार जताबाट पनि कर लिने, जताबाट पनि मजदुरलाई नै मार्ने होइन। जब मजदुर मर्छ भने के को लागि चाहिँ सरकार जेनजी परिवर्तन हो भनेर म सरकारलाई यो पनि भन्नु चाहेँ।
ट्याक्सी व्यवसाय चाहिँ जोडिनु भनेको जनतासँग हो। जुन सरकारले 5% ट्याक्स बढाएको छ नि, यसले जनताले कतिको प्रभाव पर्छ ट्याक्सीबाट चाहिँ?
अब ट्याक्सीले त तपाईँको चाहिँ नि एउटा हामी एउटा स्वयं स्वरोजगार मजदुरले लाई चाहिँ तपाईँको चाहिँ नि एउटा यो भ्याट जुन सरकारले यो कर लगाएको रहेछ, अब यो भ्याट चाहिँ तपाईँको चाहिँ नि राइड सेयरिङले तिर्नुपर्ने हो, राइडरले तिर्नुपर्ने हो भन्ने खालको आइरहेछ।
तर यो जनतासँगै जोडिन्छ होला नि, किनभने तपाईँहरू पनि के अरे घाटा खान त चाहँदैन, घाटमा पर्न गएको चाहँदैनन्। यसबाट तपाईँहरूले जनताबाट चाहिँ कसरी चाहिँ तपाईँले 5% असुल्नुहुन्छ भन्नु खोजेको क्या मैले चाहिँ खासमा।
अब उहाँहरूले चाहिँ नि एप्लिकेसन मार्फत चाहिँ तपाईँको चाहिँ नि हामीले तिर्ने जुन 5% बढेर उनीहरू 20%मा चाहिँ नि 25% बनाएर होइन, जुन उहाँहरूले चाहिँ त्यही एप्लिकेसनबाटै चाहिँ हामीसँग कमिसनबाटै उनीहरूले काट्छ जस्तो उहाँलाई लागेको छ होइन। तर हिजोबाट लागू भएको भयो भनेर आएछन् है। यहाँ विभिन्न खालको एप्लिकेसनहरू छन् होइन। अब यसमा चाहिँ तपाईँको यो एप्लिकेसनहरू याङ्गो, पठाओ, इन ड्राइभर लगायत अन्य तपाईँको चाहिँ नि यो चर्चित चाहिँ तपाईँको चाहिँ यो उबर सुबर जे जे छ, यसले चाहिँ तपाईँको चाहिँ नि
तपाईँहरूले त्यो एप्स युज नगर्नु हुँदैन, किनभनेदेखि तपाईँहरूको बजारमा चाहिँ 16,000 भन्दा बढी ट्याक्सीहरू छन्। त्यत्रो ट्याक्सीहरूले यदि यो एप्स चलाइदिएन भनेदेखि त एप्स पनि फेल खान्छ होला नि त। तपाईँहरूले किन चलाउनु भयो क्या?
होइन, यो तपाईँको यो कुरा एकदमै सराहनीय छ, यो कुरा एकदमै सही हो। तपाईँहरूले भन्नेको कुरामा यही हो र पेसेन्जरले भन्ने कुरा यही हो। तपाईँहरू चाहिँ एप्स नचलाउनु न घाटामा भए होइन, सरकार पनि त्यही भन्छन्, घाटामा भए एप्स किन चलाउनु पर्यो, तपाईँहरूलाई मिटर दिएछ मिटर चढ्नु। तर सरकारले मिटरमा चढ्ने वातावरण बनाइदिएन। सरकार हिजो विगतमा चाहिँ तपाईँको एमाले, माओवादी, काङ्ग्रेसका रहेका सरकार, यो सरकार त 100 दिनमा रिसर्च गर्दैछ, यिनलाई त हामी त्यति धेरै दोष दिने ठाउँ पनि छैन। तर कर बढाउने कुरामा चाहिँ नि अन्धाधुन्द कुन क्षेत्रमा कति कर बढाउने हो, कुन क्षेत्रमा कति मान्छे आश्रित छन्, तिनका पछाडि चाहिँ के समस्या छ त, भोलि यी मान्छेहरू चाहिँ तपाईँको चाहिँ फेरि फ्रस्ट्रेसन भएर चाहिँ तपाईँको अर्को घटना घट्ने हो कि यी मान्छेले बचाउने कि नबचाउने, र यी भित्र भएका मान्छेहरू सडकमा गुडेका ट्याक्सीको हालखबर के छ त भनेर सांसदीय समितिबाट एकजना पनि प्रतिनिधि सडकमा आएर सोध्नुहुन्छ त? यातायात व्यवसाय यातायात मजदुरलाई सोध्नु पऱ्यो नि त होइन। सरकारले तपाईँ जस्तो तपाईँहरूको मात्रै जिम्मेवारी हो, तपाईँहरूको मिडियाबाट चाहिँ हामीले यो कुरा के अरे बोल्दै गर्दा, यो आवाजलाई तपाईँहरूले पुर्याउँदै गर्दा उहाँहरू किन सुन्नुहुन्न? म पटक पटक राम थापाले भन्दैछु, सडकमा आएर भन्नुहोस् न होइन, सडकमा आएर सोध्नुहोस्, त्यहाँको अध्ययन गर्नुहोस्। त्यही राष्ट्र महासङ्घ, त्यही चाहिँ तपाईँको हिजोको चाहिँ एमाले, काङ्ग्रेस, माओवादीका चाहिँ तपाईँको पुराना चाहिँ एनजिओ आइएनजिओका डलर खाएर चाहिँ तपाईँको राजनीति गर्ने चाहिँ तपाईँको चाहिँ लिडरहरूलाई नै तपाईँको मजदुर नेता चाहिँ तपाईँको यातायात व्यवसायको चाहिँ
त्यो तपाईँहरूको नेताहरू कहाँ गयो? तपाईँहरूको यहाँ त यातायात महासङ्घ बनेछ, मजदुर महासङ्घ बनेछ, स्वतन्त्र के के यातायात बनेछ, सँगै सङ्घ छ। अहिले यत्रो सरकारले यदि नराम्रो गरेको भए, पेलेको भए, कर बढाउँदाखेरि प्रभाव पारेको भए त्यो संस्थाहरू किन बोलेन? कहाँ छन् उनीहरू चाहिँ?
अब हिजो गणेश नेपाली राइड सेयरिङ राइटरले चाहिँ नि आफ्नो देह त्याग गर्दै गर्दा अब त्यो एउटा चाहिँ तपाईँको चाहिँ नि मानिसको चाहिँ नि शवलाई बोकेर, त्यो एउटा राइटरको शवलाई बोकेर यहाँ राजनीति सेक्ने काम राजनीतिक सङ्गठनहरूले गरे, राजनीति पार्टीहरूले गरे, त्यो हामी स्वीकार्य छैन। राज्यले तपाईँको चाहिँ नि राज्यसँग जुझ्नुपर्ने अवस्थामा आए तपाईँको चाहिँ नि त्यो राष्ट्रिय यातायात महासङ्घ, त्यो मजदुर सङ्गठनको केसँग चाहिँ आबद्ध भएर चाहिँ काम गरेका चाहिँ सङ्गठनहरू, विदेशी आइएनजिओका चाहिँ तपाईँको डलरवादीहरू जो उहाँहरू चाहिँ सुविधा लिएर चाहिँ आफ्नो प्लेटफर्म खोलेर बस्नु भएको छ, उहाँहरूलाई यो चिन्तातिर छैन है। उहाँहरू चाहिँ गाडी पनि चलाउनुहुन्न, उहाँहरू चाहिँ आफ्नो लगानी पनि छैन। त्यो भएको कारणले गर्दाखेरि म के भन्छु भने लगानी हामीले रगत पसिनाको रगत लगानी हाम्रो छ, राज्यले यो बुझ्नु पर्यो। उहाँहरू त बोल्नै हुन्न, किनभने यही एप्लिकेसनहरूको एउटा चाहिँ रुल रेगुलेसनमा चाहिँ नि ट्याक्सी व्यवसायिकलाई घाटा पर्छ, हाम्रो यो एप्लिकेसन बजारमा ल्यायो भनेदेखि भन्ने खालको चाहिँ उहाँहरूले चाहिँ एउटा सिस्टम बनाइदिएछ कि अब भन्दाखेरि उहाँहरूलाई चाहिँ आरोप लगायो भन्नुहुन्छ होला। राष्ट्रिय यातायात व्यवसाय महासङ्घ र चाहिँ तपाईँको चाहिँ नि तिनवटा चाहिँ घटक सङ्गठन पार्टीका, एमाले, माओवादी, काङ्ग्रेसका होइन। अब उहाँहरूको भनेको एउटै दाजुभाइहरू एक ठाउँमा उभिएर चाहिँ चुपो लागेर बसिरहेछ।
उनीहरू त चुप छन् त अहिले।
उहाँहरू केमा चाहिँ यहाँ अड्किएको छ भनेदेखि भने मिडिया पनि बोल्नुहुन्न भनेदेखि जनताले के अरे के भन्छ धुलो चटाएर अहिलेको चाहिँ तपाईँको जेनजी सरकारलाई चाहिँ तपाईँको चाहिँ जनताले भोट दिएर उहाँहरूलाई चाहिँ नि अत्यन्तै मनमा चाहिँ दुःख लागेको छ र उहाँहरू बोल्नुहुन्न, सातो गएको छ के। त्यो भएको कारणले उहाँहरूले पनि मौका छोपिरहेको छ। फेरि कुनै यातायात मजदुर र कुनै चाहिँ तपाईँको एउटा ट्याक्सी ड्राइभरले चाहिँ तपाईँको चाहिँ आत्महत्या गरेदेखि त्यो लास बोकेर फेरि आन्दोलन गरौँला भनेर बसिरहेको छ।
त्यही त यति ट्याक्सी व्यवसायलाई मजदुरहरूलाई यति समस्या नै परेको भए सडकमा आवाज निस्किन्थ्यो होला, आन्दोलन गर्थ्यो होला, तर केही गर्नु भएको छैन नि त अहिले त।
अब यसमा सत्य र तथ्य कुरा बोलेर हामी अगाडि बढ्नुपर्छ। आरोप लगाएर चाहिँ तपाईँको चाहिँ नि अरूलाई उ गर्ने आफूहरू केही नगर्ने भन्ने सवाल त अब नेपालीको बानी नै हो। अरू कसैले गरिदिएर हामी खाउँला भनेर बसिया हुन्। यहाँ लगानीको कुरा छन्, आन्दोलन लगानीबाट हुन्छन् है। आन्दोलन तपाईँको चाहिँ विद्रोह भनेको तपाईँको चाहिँ न्याय माग्नुको लागि, आफ्नो अधिकार माग्नुको लागि दिँदैन भनेदेखि त्यसलाई चाहिँ तपाईँको जुधेर लिनुपर्ने भन्ने एउटा चाहिँ तपाईँको चाहिँ मानवतामा चाहिँ त्यो चलन छ के, संसारभरि विद्रोह गरेर नै आएको हो। हरेक अधिकारको कुराहरू चित्त नबुझेपछि मान्छेले जुझ्ने हो, खोज्ने हो के। अनि त्यो भएको कारणले गर्दाखेरि अब उहाँहरूलाई चाहिँ एउटा चाहिँ के अरे गर्नु नचाहेको पनि होइन, गर्नु मन लाग्यो होला, तर उहाँहरूको सपोर्टिङमा चाहिँ मजदुरहरू छैन भने जस्तो भइसकेपछि मजदुर पुरै सडकमा छरपष्ट, कोही विदेशमा कोही कता भएको कारणले गर्दाखेरि यो यातायात मजदुरलाई चाहिँ परेको समस्याको बेला उहाँहरूले बोलिरहनु भएको छैन। बोल्छ होला, बोल्नुहोस् भन्छु म तपाईँको मिडियाबाट होइन, तर यो बेलामा नबोले कहिले बोल्ने? यो अप्ठ्यारोको बेलामा चाहिँ मजदुरका चाहिँ तपाईँको चाहिँ सङ्घ संस्थाहरूले चाहिँ बोलेर चाहिँ सरकारलाई चाहिँ ढकढकाएर शान्तिपूर्ण तरिकाले आफ्नो माग र मुद्दालाई अगाडि बढाउनुपर्छ भन्ने म उहाँलाई आग्रह गर्छु। तर सँगसँगै हाम्रा यातायात ट्याक्सी मजदुरहरू चाहिँ किन चाहिँ तपाईँको चाहिँ एक ठाउँमा आउनु सकिन र 16,000 हुँदा हुँदा पनि तपाईँहरूसँग 1,600 पनि आउन सक्ने स्थिति छैन भन्ने भनेदेखि यो पेसालाई बिचौलियाहरूले धन्दाबाजी गरेर लगानी गरेर थोरै चाहिँ तपाईँको चाहिँ 7-8 लाख पैसा चाहिँ लिएर ट्याक्सीको मूल्यमा चाहिँ बढी मूल्य राखेर दलालहरूले चाहिँ तपाईँको जुन खालको चाहिँ एउटा ब्याजमारी काम गरिरहेछ मिटर ब्याजको हिसाबमा हो, यो भित्र एउटा ठुलो चाहिँ तपाईँको चाहिँ एउटा व्यापारको चाहिँ बिचौलियाको धन्दा लुकिया छ के। स्वरोजगारको नाममा हरेक मजदुरलाई चाहिँ तपाईँको चाहिँ नुन बेच्ने बेलामा महिनाको 60,000 40,000 किस्ता तिर्नु लगाएर पर्सेन्टेज हानिदिएर यो मजदुरहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ गुमराह बनाएर आएछ, बोल्नु उठ्ने अवस्था बनाइदिएको छैन। पहिलो एक नम्बरमा चाहिँ सबभन्दा ठुलो यो क्षेत्रको बिचौलिया दलालहरूलाई चाहिँ राज्यले चाहिँ नि तुरुन्तै छानबिन गरेर होइन त्यहाँ मजदुरको अधिकारलाई चाहिँ के अरे फर्काइदिनु पर्यो भनेर म अहिलेको नयाँ सरकारलाई भन्न चाहन्छु। आज ट्याक्सी ड्राइभरहरू, ट्याक्सी मजदुरहरू 16,000 हुँदा हुँदा आज किन बोल्नु सकिरहेको छैन भनेदेखि भने ऋण ब्याज उहाँहरूको किस्ताको मारले गर्दा उहाँहरूलाई एकछिन फुर्सद नभएको कारणले गर्दाखेरि उहाँहरू आज आउनु सक्नु भइरहेको छन्।
होइन, केही ट्याक्सी ड्राइभरहरूले के भनेका छन्, हाम्रो कमाइ त राम्रो छ, हामी त दिनमा 5-6 हजार कमाउँछौँ, यो व्यवसाय त एकदम राम्रो छ, फस्टेको छ भन्छ नि त।
उहाँ फर्स्ट स्टेसनमा गएर बोल्नु भएको हो। 5-6 हजार कमाइ भइदिएको भए तपाईँको मिडियामा रहर लागेर यहाँ आएको हो र टन्न मासु भात खसी भात मासु भात खाएर अनि तपाईँको चाहिँ नि तपाईँसँग आएर चाहिँ म यहाँ चाहिँ आएर चाहिँ नि के यो टाइम वेस्ट भएर तपाईँहरूले पनि आएको हो र यहाँ साँच्चै नै हो भनेदेखि भने जुन मान्छे त्यसरी बोलिरहेछ भनेदेखि त्यो मान्छेहरू बिचौलियाको चाहिँ नि सञ्जालबाट चाहिँ तपाईँको परिचालित मान्छेहरू हुन् बुझ्नुभएन। तपाईँ आफै सडकमा गएर भन्नुहोस् न, ट्याक्सी ड्राइभरको मोबाइलको एप्लिकेसनमा हेर्नुहोस् न, अहिले त मिटरमा हिँडेको देखिँदैन। एप्लिकेसनभित्र मोबाइलमा चाहिँ तपाईँको चाहिँ कति राइटरले टिप गर्यो र कति कमायो आज दिनभरिमा, तपाईँलाई मेसेज पठाइदिउँ आज कति टिप लाग्यो ल। अघि मात्रै एकजना साथीले भन्नु सक्नुभयो जम्मा दिनभरिमा मैले आज चाहिँ जम्मा 340को टिप गरेर आएको छु भनेर। अब 340मा पनि 25% 5% के अरे मजदुरको भ्याट पनि उसले काट्ने भयो, राइटरको भ्याट पनि 20% उसको कमिसन ल भन्नुहोस्। के यहाँ चाहिँ तपाईँको 15 किलोमिटरमा चाहिँ गाडी दौडाउँदाखेरि, पेट्रोल गाडी दौडाउँदाखेरि तपाईँको चाहिँ नि 200 रुपियाँ कमाएर चाहिँ उसले जीविका उपार्जन हुन्छ। यत्रो समयमा चाहिँ के अरे यत्रो चाहिँ तपाईँको अत्यधिक समस्या परेको बेलामा, यस्तो चाहिँ तपाईँको चाहिँ दोषात्मा परेको बेलामा सरकारले चाहिँ किन बुझ्दैन? सरकार सडकमा आएर चाहिँ मजदुरसँग किन बुझ्दैन? सरकारले गरी खाने वर्ग, उत्पीडन वर्ग, जो मजदुर जहाँ चाहिँ तपाईँको चाहिँ किसान, जहाँ तपाईँको जस्ता तपाईँ हामी जस्ता चाहिँ पेसागत चाहिँ तपाईँको चाहिँ मजदुरहरूसँग सरकारले आएर बुझ्दैन भने, सोध्दैन भने, अध्ययन गर्दैन भने, बिचौलिया सङ्घ संस्थाहरूको चाहिँ तपाईँको कुरालाई मात्रै उहाँहरू चाहिँ मिटिङमा बसेर विधेयक कानुन पालना गर्छ भन्दाखेरि सरकारले ठुलो भुल गर्छ है। त्यहाँ मिस्टेक हुनसक्छ। त्यहाँनिर चाहिँ तपाईँको के अरे एउटा चाहिँ नागरिकले चाहिँ तपाईँको चाहिँ हेरेसमेन्ट भएर उसले चाहिँ एउटा ज्यान गुमाउनु पर्यो भने राज्यलाई 50 लाख घाटा हुन्छ। यो पनि हेक्का रहोस्। अस्ति तपाईँको चाहिँ दिनेश नेपालीको, गणेश नेपालीको चाहिँ घटनालाई चाहिँ स्मरण गर्छ सरकारले। म सरकारलाई यो भन्न चाहन्छु।
विशेष गरी तपाईँ त वरिष्ठ ट्याक्सी चालक हुनुहुन्छ, वरिष्ठ ट्याक्सी चालक भएको नाताले नेपाल सरकारसँग तपाईँको माग चाहिँ के हो, के के माग छ खासै तपाईँ भन्न खोजेको कुरा के हो, एक दुई दिनमा भनिदिनुहोस् न।
हामी नेपाल सरकारसँग मैले हात जोडेर आग्रह के गरेँ भनेदेखि भने बालन सरकार यो 180 सिट ल्याएर चाहिँ तपाईँको चाहिँ नि जनताको मन जितेर जनताको आकाङ्क्षा र जनताको चाहिँ तपाईँको चाहिँ एउटा मार्का र जनतालाई परिरहेको समस्यालाई चाहिँ हल गर्ने गरी जनता स्वरोजगार मजदुरको नाममा सरकारले चाहिँ सबै व्यवस्था गर्न बिचौलिया मुक्त गर्नु पर्यो। राष्ट्रिय यातायात महासङ्घ, यो के के महासङ्घ, विगतका यी महासङ्घहरूले धेरै मजदुरहरूमाथि चाहिँ तपाईँको अन्याय र करारमा राखेर धेरै मजदुरमाथि दोष पारेर उहाँहरू चाहिँ आफ्नो लगानीको मात्रै हरेक सुविधा र सम्पन्न सरकारसँग राखेर उहाँहरू गइरहनु भएको छ। आज मजदुर, यातायात मजदुर भन्नु पनि तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ अत्यन्तै मनमा दुःख लाग्छ, जहाँ कि हामीलाई सरकारले नहेरेको कारणले गर्दाखेरि। सरकारलाई यदि सरकार बलियो भएर जाने हो भनेदेखि भने यातायात मजदुरलाई, किसान व्यवसायीलाई, गरिब सुकुम्बासीलाई अगाडि लिएर जानुपर्छ। होइन भनेदेखि भने हामीलाई बिर्सिएर चाहिँ सरकार पुँजीपति र बिचौलियाकै तपाईँको चाहिँ कमिसनमा दौडिन्छ भनेदेखि भने यो सरकारको पनि औचित्य धेरै दिनसम्म रहला भन्ने मलाई लाग्दैन।
हामी अन्तिम अन्तिम चरणमा छौँ र हेरिरहनुभएका तपाईँका ट्याक्सी व्यवसायीहरू साथै सम्पूर्ण नेपाली जनताहरूले तपाईँ के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण चाहिँ नि ट्याक्सी स्वरोजगार व्यवसायिकहरू जो सडकमा काम गरेर चाहिँ तपाईँको दिनरात चाहिँ तपाईँको आफ्नो बालबच्चा आफ्नो जीविका पार्जन गर्नको लागि दौडिरहनु भएका सम्पूर्ण स्वरोजगार व्यवसायिकलाई के भन्छु भनेदेखि भने अब हामी यो विदेशी एप्लिकेसन नचलाउँ। अब हामीले, मैले पटक पटक भन्ने गरेको छु, हामीलाई सरकारले चाहिँ 52 रुपियाँ किलोमिटर चाहिँ हामीलाई चाहिँ पेट्रोल गाडीमा चाहिँ मिटरको चाहिँ दिइरहेछ, फ्लाइटमा 58 रुपियाँ दिइरहेछ अहिले बढेको भाडामा। भनेदेखि हामीले यो एप्लिकेसनमा चाहिँ स्मार्ट मोबाइल बोकेर हामी यतातिर हामी किन दौडिनु पर्यो? दौडेर मान्छे ओसार्नु मात्रै ठुलो कुरा हो, चढ्ने यात्रुले पनि सोच्नु पर्यो नि यिनलाई घाटा छ भनेर।
एप्लिकेसन नचलाए के चलाउने त ट्याक्सी चालकहरूले त्यसो भए?
मिटर चलाएर नि, मिटर छैन, मिटर चाहिँ के टाढोले छोपेर राख्ने, आफ्नो अधिकार चाहिँ हामीले नखोज्ने, अनि अर्काले यसो गर्यो भनेर चाहिँ हामी चिच्याएर हिँड्नु त।
होइन, मिटर र जुन एप्समा चाहिँ फरक छ नि त। एप्सले चाहिँ के गराउँछ भनेदेखि घर घरबाट बुकिङ गर्नुभयो, जनतालाई सुविधा दिने भयो भनेदेखि ट्याक्सी जुन मिटर त जस्तै चोक चोकमा बसेर कुरिरहनु पऱ्यो, चढेपछि मात्रै सुरु हुन्छ। यो त फरक परेन र,
त्यो तपाईँले फरक पर्ने र नपर्ने कुरामा के छ भनेदेखि भने
यो त एउटा टेक्नोलोजी विकास पनि हो नि त।
टेक्नोलोजीको प्रविधिको विकास हो मानी, तर सरकारले विदेशी टेक्नोलोजी एप्लिकेसन यहाँ भिराएर यहाँको पैसा दिनको 15 करोड पैसा बाहिर लाँदैछ दिनको, जोक होइन नि यो पैसाले होइन। यही पेट्रोल गाडी इन्धन बाहिर गएर पैसा बचाउने भनेर चाहिँ नेपाल सरकारले चाहिँ इभी मात्रै सार्वजनिक गाडीमा हाल्ने भनेर चाहिँ बिचौलियाको हातमा दिएर आज मजदुर यसै पनि लुटिया छ, बिचौलियाले 8 लाख बढी खाएको छ, 28 लाखको ट्याक्सीलाई चाहिँ तपाईँको 8 लाख बढी लिएको छ। तपाईँकै मिडियाले पटक पटक भनिरहेको छ, सरकारले सुनिरहेको हो है, सुन्न नसकेको है। तर मिटरको कुरा गर्दाखेरि सरकारले यही एप्लिकेसन जस्तै डोर टु डोर सेवा दिने एप्लिकेसन मैत्री प्रविधि राज्यले नागरिक एप्स बना जस्तै आज स्मार्ट मोबाइलमा चाहिँ तपाईँको सरकारकै रेट भाडा दरमा चाहिँ तपाईँको ट्याक्सी व्यवसायिक र तपाईँको चाहिँ लाई चाहिँ किन सरकारले चाहिँ आफ्नो नेपाली एप्लिकेसन चाल्न चाहेन? के सरकार चाहिँ योसम्म चाहिँ नसक्ने हो त?
त्यही त मेरो पनि प्रश्न तपाईँलाई, तपाईँहरू जस्तो यहाँ 16,000 त ट्याक्सी व्यवसाय नै छ, त्यसपछि त पठाउ इन्ड्राइभ चलाउने त लाखौँले चलाउँछ, सरकारले चाहिँ एप्स बनाउनु चाहिँ किन सकेन र किन चाहनु भन्ने जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
मलाई किन लाग्छ भने सजिलो, अरूको देशबाट ल्याएको सामान युज गर्नलाई जम्मैलाई सजिलो, तर त्यो देशले चाहिँ हाम्रो पैसा लगिरहेछ बाहिर। देख्दैन सानो नेपाली बजारमा चाहिँ तपाईँको उबर ल्याएर चाहिँ हालिदियो होइन। यो नेपालको सानो बजारमा, नेपालको सानो पुँजी भएको देशमा, नेपाली स्वरोजगारको यत्रो घनित्व चाहिँ तपाईँको लगानी भएको ठाउँमा प्रत्येक व्यवसाय मजदुरलाई 20 लाख 30 लाख टाउकोमा ऋण छ। उसले चाहिँ बाँच्नु के अरे र चाहिँ जिउन उसलाई धाउधाउ परेको छ। यो मान्छेलाई चाहिँ तपाईँको चाहिँ पुरै अप्ठ्यारोमा छ। सरकारलाई यो बुझ्नु पर्दैन विदेशी एप्लिकेसन भित्र आएर के फाइदा हुन्छ? यदि नेपाली एप्लिकेसन भयो भने त यो पैसा त छरियो नि त। मबाट आएको पैसा तपाईँमा गयो, तपाईँमा गएर ग्यारेजमा गयो, ग्यारेजमा गएर स्कुलमा गयो, तर यो पैसा सिधै प्याकेज भएर तपाईँको चाहिँ विदेश जाँदैछ। यो बालेन सरकारले चाहिँ रोक्नु पर्दैन। अहिले यो मन्त्रीमण्डलको यो के अरे विधेयकले के हेरेर बस्यो? म सरकारलाई यो चुनौती दिन चाहन्छु, यदि यो व्यवसायिकलाई, यो यातायात व्यवसायलाई राज्यले चिन्दैन भनेदेखि भने भोलि राज्य आफै चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई एङ्लाइसेस के हुन्छ भनेदेखि भने वास्तवमा हामीले राज्यको चौथो अङ्गको चाहिँ तपाईँको यातायात मजदुरहरूलाई, यातायात व्यवसायलाई हामीले चिन्नु नसकेर चाहिँ आज हामी यो हालतमा भयौँ भनेर उहाँहरूले बुझ्नुपर्ने हुन्छ होइन, गल्तीको महसुस गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि मैले राज्यलाई के भने भनेदेखि भने चाँडोभन्दा चाँडो यदि बालेन सरकारलाई मलजल पुर्याउने गरी यदि लाने हो भनेदेखि भने नेपाली सेना, नेपाल प्रहरी, सुरक्षाकर्मी सङ्गठन, सम्पूर्ण सङ्गठन र यातायात व्यवसायिक, मिडियाकर्मी लगायत चाहिँ तपाईँको किसान समुदाय जति पनि 65% गरिबी रेखा मुनि रहेको जनताको बिचमा यो सरकारले आएर छलफल गरेर, अध्ययन गरेर सुखमय रोजगार र चाहिँ तपाईँको चाहिँ नि विकासको लागि निकास र राहतको स्वरूप चाहिँ सरकारले प्याकेज ल्याएर छिटोभन्दा छिटो यो समस्याप्रति चाहिँ सरकारले ध्यान जाओस् र चाँडोभन्दा चाँडो चाहिँ बुझेर सरकार अक्सर भएर अगाडि काम गर्न सकिन्छ भने यो सरकार लामो समय टिक्नु पनि सक्छ। होइन भनेदेखि भने यो सरकारले पुँजीपति, दलाल र चाहिँ यिनीहरूकै तपाईँको चाहिँ कमिसनको आडमा हिजो सरकारमा जाँदै गर्दा केपी ओलीले चाहिँ तपाईँको 30 खर्ब ऋण जिम्मा लाएर हिँडेको र यो ऋण चाहिँ तपाईँको चाहिँ यही जनतासँग असुल गर्ने खालको लाग्नुहुन्छ नि, त्यो एकदमै चाहिँ गलत हो।
यदि तपाईँहरूको माग नेपाल सरकारले पुरा गरेन भनेदेखि तपाईँहरू जस्तो मजदुर सङ्घहरू अथवा मजदुरहरूले के गर्नुहुन्छ?
यो गर्छु नै भनेर चाहिँ तपाईँको मिडियामा मैले भन्दाखेरि त फेरि जिस्किएको भने जस्तो लाग्ला होइन। त्यो सरकार आफैलाई थाहा छ नि त। सरकार कुनै बाहिर जापान अमेरिकाबाट चाहिँ नौलो मान्छे आएर बसेको होइन, हाम्रै अगाडि चाहिँ हुर्केका जेनजी केटाहरू गएर बसेका हुन्। उहाँहरूलाई अनुभव बटुल्नु टाइम लाग्यो कि अथवा उहाँहरू अनुभव गर्दै हुनुहुन्छ कि थाहा छैन। तर सरकारले यातायात मजदुर र यातायात व्यवसायलाई चिन्नु सकेन भने सरकारको ठुलो भुल हुन्छ, मैले अहिले पनि भन्दिनँ। बाँकी बिर्सेछ यो क्षेत्रको यातायात व्यवसाय र यातायात मजदुरलाई हामीले नचिनेको गर्दा, चिन्नु नसक्नाले आज हामीले चाहिँ नि आफ्नो सरकारै छोड्नुपर्ने अवस्था आयो भनेर उहाँले चाहिँ गल्ती महसुस गर्नुहुन्छ।
कस्तो खाले भुल हुन्छ?
बाँकी के हुन्छ, के गर्छ, के गर्दैन भन्ने कुरा
सरकार नै ढल्ने र सरकार नै तपाईँहरूले ढलाउने चाहिँ तपाईँले के गर्नुहुन्छ भनिदिनुहोस् न, खुलासा गरिदिनुहोस् न।
एउटा मानिसको शरीरमा एउटा बड्डीमा आँखा हुन्छ, मुख हुन्छ, नाक हुन्छ, कान हुन्छ, हात खुट्टा हुन्छ, सबै हुन्छ है। अनि मात्रै त्यो चाहिँ मान्छेको रूप बन्छ र एउटाको चाहिँ बड्डी शरीर बन्छ। सरकार पनि त्यस्तै हो। सरकारको एउटा अङ्ग सहयोग गर्ने अङ्ग भने यातायात क्षेत्र हो होइन। यातायात क्षेत्र मात्रै तपाईँको चाहिँ सरकारले चाहिँ यो क्षेत्र मात्रै गुमायौँ भने, यो यातायात मजदुरले मात्रै आफ्नो पेसा छोडिदियो भने सरकारको हालत के हुन्छ? तपाईँ के भन्नुहुन्छ? तपाईँ क्यामेरा बोकेर यातायात मजदुरले किन गाडी चलाएन, पेसा किन छोडिदिएन, तपाईँले क्यामेरा सिधा गर्नुहुन्छ, त्यतिखेर सरकारले के जवाफ दिने? हामी त आउँदैनौँ आफ्नो पेसा समाउनलाई, मैले किन बन्द गर्नु पर्यो? मैले किन आन्दोलन गरेर जनतालाई दुःख दिनु, धमाक दिनु पर्यो? मेरो घर ग्यारेजमा मेरो आफ्नो गाडी थन्काउने हो, बस्ने हो नि, म यो फाइदा छैन, म अर्को काम गर्ने हो। अनि यातायात व्यवसाय यातायात मजदुरै नभएपछि सरकारले यहाँ लगानी गर्नु सक्छ? धमाक दिएर हुन्छ? आजको आजै चाहिँ तपाईँको चाहिँ के अरे तपाईँको 10,000 ट्याक्सी ल्याउँछ,
त्यसो भए तपाईँहरू ट्याक्सी चलाउनु, यति सरकारले तपाईँहरूको कुरो सुनेर तपाईँहरू ट्याक्सी चलाउनु बन्द गर्नुहुन्छ?
त्यो त अटोमेटिक बन्द हुन्छ नि। जब चाहिँ तपाईँको सडकमा गाडी गुडाएर चाहिँ तपाईँ अवस्था छैन भनेदेखि भने भएको ट्याक्सी सबै लगेर चाहिँ तपाईँको चाहिँ सिंहदरबार अगाडि लगाएर सरकारलाई जिम्मा लाउनु पनि बाध्य हुन्छ र हाम्रो क्षतिपूर्तिको माग गर्नुपर्ने हुन्छ। यो विदेशी एप्लिकेसनले जसरी चाहिँ पैसा नेपाल सरकार नेपालबाट लुटेर लगिरहेछ, सरकारले चाँडोभन्दा चाँडो चाहिँ यसको ध्यान जाओस् र नेपाली एप्लिकेसनबाट डोर टु डोर सेवा दिने एप्लिकेसनहरू सरकारले तुरुन्तै होइन व्यवस्था गरेर चाहिँ तपाईँको चाहिँ सुविधामूलक राहत स्वरूप बैंक ब्याज स्वरोजगार मजदुरहरूलाई यातायात चालक र यातायात स्वरोजगार व्यवसायलाई बचाउने काम र राष्ट्रिय यातायात मजदुर घोषणा गरोस् सरकारले भनेर चाहिँ म भन्न चाहन्छु। जहाँ यातायात त्यहाँ चाहिँ त्यो ठाउँको विकास हो भनेर सबैलाई थाहा होला। त्यो भएको कारणले सरकारलाई मैले राम थापाको तर्फबाट चाहिँ यही आफ्नो चाहिँ माग र धारणा व्यक्त गर्न चाहिन्छ। धन्यवाद।